नमस्कार सम्पूर्णमा 2082 साल माघ 2 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा वैधानिकताको लडाईँमा देउबा गगन शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आफ्नै नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेका गगन थापाले बिहिबार कुपन्डोलमा पहिलो बैठक राखे। नवनिर्वाचित सभापति थापा पदाधिकारी सहित केन्द्रीय समितिको विवरण अद्यावधि गर्न निर्वाचन आयोग पुग्दा अर्का सभापति शेरबहादुर देउबा पक्ष कानुनी परामर्शमा थियो। दुवैले व्यग्रताका साथ बहादुर भवनबाट आउने निर्णयको प्रतीक्षा गरिरहेका छन्। 19 वर्षपछि सिंहदरबारमै संसद बैठक शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। झन्डै 2 दशकपछि सिंहदरबारमै संसदको बैठक बस्ने भएको छ। यसका लागि संघीय संसद सचिवालयको आवश्यक तयारी पूरा गरेको छ। आगामी माघ 4 गतेबाट राष्ट्रिय सभाको अधिवेशन सुरु हुँदैछ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सिंहदरबारमा रहेको कृषि तथा प्राकृतिक स्रोत समितिको हललाई राष्ट्रिय सभाको बैठक बस्ने गरी तयार गरिएको छ। लुटिएका हतियार र भागेका कैदीको खोजीमै प्रहरी, 4000 कैदी र 500 हतियार बाहिरै शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। देश निर्वाचनमा होमिएको छ। राजनैतिक दलहरू आआफ्नो चुनावी तयारीमा जुटेका छन्। निर्वाचन सुरक्षामा भने अझै आशंका छन्। त्यसको एउटा मुख्य कारण गत भदौ 24 गते नेपाल प्रहरीबाट लुटिएका हतियार फिर्ता गर्न र जेलबाट भागेका कैदीलाई नियन्त्रणमा लिन नसक्नु रहेको छ। वैदेशिक रोजगार विशेषमा लागौं। काङ्ग्रेस केन्द्रीय समितिमा वैदेशिक रोजगार क्षेत्रका 3 जना निर्वाचित शीर्षकमा समाचार प्रकाशित भएको छ। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिमा नेपालको वैदेशिक रोजगार क्षेत्रबारे जानकार तथा वैदेशिक रोजगार व्यवसाय पृष्ठभूमिका 3 जना निर्वाचित भएका छन्। अमेरिका इरान तनावले नेपाली कामदारको सुरक्षामा चिन्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि तत्काल आक्रमणको कार्यक्रम नरहेको बताएका छन्। अमेरिकी आक्रमण र सम्भावित इरानी प्रतिशोधले खाडी मुलुकमा ठूलो संख्यामा रहेका नेपाली कामदारको सुरक्षा र रोजगारीको चिन्ता बढाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। नेकपा र ढुङ्गानाबीच 4 बुँदे सहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। विशेष महाधिवेशनबाट नेतृत्व छान्ने प्रतिनिधिहरूको वैधानिक अधिकार हो शीर्षकमा सीताराम केसीको टिप्पणी प्रकाशित भएको छ। त्यसैगरी 15औं महाधिवेशनको सुरु भइसकेका कारण विशेष महाधिवेशन अवैध छ शीर्षकमा शिव कणेलले पनि आफ्नो टिप्पणी राखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। शान्ति, सुशासन र विकासको जनाकांक्षा पूरा गर्न निर्वाचन सफल पारौँ राष्ट्रपति शीर्षकमा समाचार प्रकाशित भएको छ। जागिर लगाइदिने भन्दै ठगी धन्दा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। 7000 यात्रीलाई जेब्रा क्रसिङबाट बाटो काट्न सिकाइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। सनम शाक्य हत्या प्रकरण आरोपी गौतम पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य बीमा कार्यक्रमको एक दशक स्रोतको अभाव गहिरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। स्थानीयको मन जित्दै छाया विशेषज्ञ अस्पताल शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। विचार र नेतृत्वमा खोजिएको नयाँपन शीर्षकमा रामेश्वर भण्डारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी क्रान्तिकारीका लागि निर्वाचन शीर्षकमा लेखराज रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। निर्वाचन सुरक्षामा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
जेनजी आन्दोलनपछिको संक्रमण कालबाट मुलुकलाई बाहिर निकाल्न तोकिएकै मितिमा निर्वाचन गर्न सरकार, दलहरू र निर्वाचन आयोग जुटेका छन्। समानुपातिक बन्द सूची बुझाएर दलहरू आउँदो साता प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउँदैछन्। यसले मुलुक चुनावमय बन्दै गएको छ। चुनावी सरगर्मीले छोइसक्दा पनि निर्वाचन सुरक्षाको चिन्ता भने अझै हटिसकेको छैन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सुनसरीमा ट्रक दुर्घटना हुँदा 5 मजदुरको मृत्यु, विराटनगर र बर्जुमा प्रदर्शन शीर्षकमा तेज बलले सुनसरीबाट समाचार लेखेका छन्। निर्वाचनमा प्रविधिको प्रयोगप्रति आयोग संवेदनशील शीर्षकमा समाचार प्रकाशित भएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार्न सबै पक्षबीच समन्वय आवश्यक शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सल्यानमा बाघको आतंक, एक सातामा 3 जनाको ज्यान गयो शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मकर सङ्क्रान्तिमा मिनी गोरखनाथ मन्दिरमा भक्तजनको भिड शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। जिरा भवानीमा माघी खिचडी महोत्सव शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। सेन्सर बोर्डले ल्यायो नयाँ कार्यविधि, अब फिल्ममा कैँची नचल्ने, वर्गीकरण गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। गोबर गणेश भाइरल गोर्खे र मिरिमिरे प्रदर्शनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एक्सन फिल्ममा आकाशले कमब्याक गर्दै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। साफ महिला फुटसल माल्दिभ्स विरुद्ध नेपालको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय लिग फुटबल लालीगुराँस विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। फ्ल्यास स्पोर्ट जुनियर टेनिस सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। बुढासुब्बा गोल्ड कप यही माघ 22 गतेदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। करातेका सन्तोष सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। 6 महिनामा सरकारको आम्दानी र खर्च कमजोर शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्युत प्रसारण वितरणमा खुल्ला पहुँच लागू शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगाको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिक लगानी कोषको 13% लाभांश पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। 5 लाख रुपियाँभन्दा बढीको भुक्तानी नगदमा गर्न नमिल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री भर्चुअल क्रेडिट कार्ड सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। गरिमा विकास बैङ्कको लोगो तथा छाप परिवर्तन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।